Hello everyone, welcome my recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ पर्क लेग मिट करी। त्यसको लागि मैले पर्कको लेग मिटलाई लिएको छु अनि त्यसमा लगाउने मसला चाहिँ टमाटर, अदुवा अनि तेजपत्तालाई पनि लिएको छु अनि लसुनलाई अनि प्याजलाई पनि लिएको छु। अब चाहिँ म प्रिपेरेसन गर्दैछु मसलाको। अनि सुक्खा खुर्सानीलाई पनि लिएको छु। सुक्खा खुर्सानी चाहिँ ज्यादा मात्रामा लिएको छु। अचार स्टाइलको बनाउँदैछु, स्पाइसीवाला। अब ड्राई चिल्लीको चाहिँ भित्रको त्यसको सिड चाहिँ सबै निकालेर चाहिँ मैले चाहिँ त्यसमा अब त्यो सबै सिडहरू निकालिसकेपछि चाहिँ ग्रेभी पसेर मिठो स्वादिलो हुन्छ। सबै सिडहरू निकालेर चाहिँ राख्दैछु। पहिला चाहिँ म प्याजलाई स्लाइस गर्दैछु। प्याज काटिसकेपछि चाहिँ अब लसुनलाई पनि स्लाइस गरेर काटेँ। लसुन काटिसकेपछि चाहिँ अब टमाटरलाई पनि त्यसरी नै काट्दैछु। कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनुहोस् होला अनि सेयर पनि गरेर सपोर्ट गरिदिनुहोस् होला। अदुवालाई चाहिँ म यसरी मजाले कुटेर चाहिँ राखेको छु। अब सबै रेडी गरिसकेपछि चाहिँ अब पर्क मिटमा चाहिँ मैले स्वादको लागि नुन लगाउँदैछु अनि धुलो खुर्सानी र हल्दी पाउडर अनि काटेको लसुनलाई, अदुवालाई पनि कुटेर राखेको अदुवा, बेलिफ, तेजपत्ता अनि खुर्सानी, सुक्खा खुर्सानी। अब तपाईहरुले लिनुहुन्न भने चाहिँ स्किप गर्दा हुन्छ। यो ठुल्ठुलो खालके सुक्खा खुर्सानी चाहिँ पिरो हुँदैन, कम्ती मात्रामा पिरो हुन्छ। अनि टमाटर पनि काटेको एड गरेँ अनि काटेको प्याजलाई पनि अब सबै लगाएर चाहिँ माथिबाट चाहिँ काँचो तेललाई एड गर्दैछु, मस्टर्ड ओइल।